3 वर्ष अघि नै टेन्डर आह्वान गरी 2 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने उद्देश्यसहित काम सुरु गरेको बौद्ध जोरपाटी साँखु सुन्दरीजल सडक खण्ड विगत लामो समयदेखि अलपत्र छ। सडक निर्माण योजना अलपत्र परेपछि विगत लामो समयदेखि स्थानीय बासिन्दासँगै यो क्षेत्र हुँदै आवात जावत गर्ने सबै सर्वसाधारण धुलो धुवाँ र हिलोका कारण दैनिकी कष्टकर बनेको छ। स्थानीय सरकारमा सबैभन्दा उत्कृष्ट नगरपालिका भए पनि अहिले यही बाटोका कारण दिनानुदिन काम गर्न अप्ठ्यारो परिरहेको स्थानीय सरकारको गुनासो छ।
एक नम्बरमा आएको नगरपालिका अहिले यो सडकले गर्दा अरूले अरू हेर्दै हेर्दैन, अरू बनाएको चिज हेर्नुहोस्, सबैको ध्यान सडकमा छ, त्यही कुरा मात्रै पेलिरहेको छ मलाई, के हो यो, के हो यो। अब त्यो टोल टोल भित्र भित्र ढुङ्गा छापिएको छ, तपाईँको पिच भएको छ, ढलान भएको छ, ढलहरू हालिरहेको छ, सारा काम भएको छ, तर त्यो हेरिरहेछन्, बोल्नै पाइनँ मैले त्यो कुरा, मैले यति यति गरेँ भन्नै पाइनँ। जसले पनि सोद्धाखेरि के सोध्छ, हेर त त्यो चुचेपाटी जोरपाटी सडक, साँखु सडक यस्तो पनि हो उस्तो पनि हो, त्यसले सबै छोप्यो। जबसम्म यो बन्दैन हामीलाई ठुलो घाटा महसुस भएको छ।
3 वर्ष अघि सरकारले सडक विस्तार योजना अनुरूप यो रुटलाई पनि 4 लेन बनाउने निर्णयसहित सडक भत्काइएको थियो। तर सडक निर्माणका क्रममा सरकार र स्थानीय बीच मुआवजा विवाद भएपछि सडक निर्माण कार्य सुचारू हुन सकेन। ठेकेदारलाई यो बहाना हाइसन्चो बन्यो। सरकारी निकायको ढिला सुस्ती, ठेकेदारको लापरवाही, मुआवजा विवादको नाममा भएको सनातन अदालती उल्झनका कारण सडक विस्तारमा अवरोध भयो। यसको मार भने बौद्ध जोरपाटी साँखु आसपासका जनताले बेहोर्न बाध्य हुन पर्यो। स्थानीय जनताले समयमा सडक सम्पन्न गर्न नसक्ने सरकारको विरुद्धमा आक्रोश पोख्दै व्यङ्ग्यात्मक रूपमा सडकमै रोपाई समेत गरे। तर अब भने केही दिनभित्रै यो सडक प्रयोगकर्ताले केही राहत महसुस गर्नेछन्। सरकारले तत्कालीन अवस्थामा यथास्थितिमा सडक निर्माण सम्पन्न गर्ने तयारी थालेको छ। छिटो निर्माण कार्य सम्पन्न गर्न उच्च सरकारी निर्देशनपछि अहिले काम सुरु गरिएको छ। तत्कालका लागि यथास्थितिमा नै सडकको निर्माण तथा कालोपत्रे गर्ने योजना अनुसार काम सुरु गरेको इन्जिनियर विश्व विजय लाल श्रेष्ठले जानकारी दिए।
अहिले हामीले पानीको निकासको लागि ढल हाम्रो पहिलो प्राथमिकता हो। ढलको लागि जोडतोडले हाम्रो चाहिँ बिहानदेखि बेलुकासम्म बसेर झन्डै 12-14 घन्टासम्म त्यहाँ निर्माण व्यवसायले काम गरिरहेछ। हाम्रो बौद्धमा पनि र अहिले चाहिँ बागमतीनिर पनि दुई ठाउँमा चाहिँ हाम्रो ढलको व्यवस्थापनको काम भइरहेछ। ढल व्यवस्थापनको चाहिँ सम्पन्न हुने साथै हाम्रो चाहिँ खाटोहरूमा चाहिँ हामी ग्राभल हालेर गरेर त्यो खाल्टो चाहिँ सरसफाइ गरेर हुन्छ। अब चाहिँ 1-2 हप्ताभित्रै त्यहाँ त्यो खाल्टोहरू चाहिँ अहिले चाहिँ देखिँदैन र अर्को वर्षासम्ममा चाहिँ त कालोपत्रे नै सडक हुन्छ भन्ने कुरामा म यहाँहरूलाई चाहिँ आश्वस्त बनाउन चाहन्छु। र चाहिँ तर हाम्रो डिजाइन अनुसार चाहिँ काम चाहिँ अलिकति नहुने भयो। जहाँ जहाँ डिजाइन अनुसार उपलब्ध हुन्छ 22 मिटरको डिजाइन, त्यस अनुसार चाहिँ 22 मिटरकै सडकको चौडाइ हुन्छ। जहाँ उपलब्ध छैन त्यहाँ चाहिँ कम्तीमा पनि 2 लेन सडकको चाहिँ पिच हुने गरेर हामी चाहिँ सडक निर्माण गर्छौँ र यो आर्थिक वर्षभित्र सम्पन्न गर्नको लागि हामीले सम्बन्धित निर्माण व्यवसायलाई निर्देशन दिइसकेका छौँ।
तर यो चटारो दीर्घकालीन हितका लागि होइन, तत्कालको लाज छोप्नका लागि हो भन्ने प्रश्नै छ। आगामी भदौ दोस्रो साता हुने बिमस्टेक सम्मेलनमा आउने विदेशी पाहुनालाई हायत होटलमा राख्ने भएपछि फेरि एकपटक लाजको पसारो छोप्न खोजिएको छ।
हामी स्थानीय स्तरले चाहिँ यसमा दबाब दिने मात्रै हो होइन, अब हाम्रो पैसा लगानी गर्न हामी सक्दैनौँ, हाम्रो दबाबबाट पनि सिर्जित हो। र अहिले चाहिँ यो बिमस्टेकको चाहिँ जुन कार्यक्रमले गर्दा उहाँहरू बाध्यता रूपमा दौड्या हो। अहिले 22 मिटरको चाहिँ बनाउनु भन्ने ठाउँमा 10 मिटरभित्र चाहिँ पिच गर्ने भनेर अहिले त्यो चाहिँ सम्पन्न गरिहाल्ने, त्यो साह्रै भयो, अति भयो त्यो बाटो, 10 मिटरको गर्ने, बाँकी 22लाई 22 भनेर बस्ने र त्यहाँ चाहिँ जति सकिन्छ गर्दै जाने। अब तपाईँको अदालतले चाहिँ मुआब्जा दिएर मात्रै गर्नु भनेर भन्यो, सरकारले चाहिँ मुआब्जा दिन सकिँदैन, मुआब्जा दिने पैसै छैन, दिएपछि अधिराज्यभरिलाई दिनु पर्यो, अनि त्यत्रो रकम हामीसँग छैन भन्ने अवस्था। अब तपाईँ हामी गर्न सक्छौँ के र? अब अदालततिर समाउँदाखेरि तपाईँको भत्काउनुहोस् त त्यहाँ छोड्नुहोस् भन्न जाने हामी तागत भएन होइन भन्नु न। अब सरकारलाई त्यो तिर हामी भत्काउँछौँ भन्दाखेरि पैसा छैन भनेपछि।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणताका हतारमा बनाइएको सडक उनी फर्के लगत्तै भत्किएको थियो। तत्कालका लागि गरिने काममा करोडौं खर्च हुने निश्चित छ। समयमा काम नगर्दा त्यसका अतिरिक्त भार पुनः राज्यलाई नै पर्ने हो।
राज्य सञ्चालकहरूको अदूरदर्शी दिमागकै कारण चाबहिल बौद्ध जोरपाटी सडक मात्र होइन, यस्ता कैयौं सडकको हालत लज्जास्पद छ। बौद्ध जोरपाटी क्षेत्रका बासिन्दा त सडक बन्नका लागि विदेशी पाहुना नै आउनुपर्ने भन्दै व्यङ्ग्य गरिरहन्छन्। राष्ट्रिय लज्जा छोप्नकै लागि भए पनि सडक टालटुल पार्दा स्थानीय जनतालाई भने केही राहत हुने भएको छ। विगत लामो समयदेखि हिलो धुवाँ धुलोबाट आजित बनेका यहाँका स्थानीय बासिन्दाले बिमस्टेक बैठकको अवसरमा केही समय भए पनि राहत भने मिल्ने भएको छ। क्यामेरा पर्सन रजित टकुका साथमा एबिसी रिपोर्टर निम्लेकी शेर्पा, जोरपाटी, काठमाडौँ।